किन्छ मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ।
यस्तो पनि भात पकाउँछ ह? के पकाएको यस्तो?
के भयो पापा? अलिक चाम्रो भयो, बुढापाका त हो, अब पानी थोर लगाइहालेछु। के गर्नु?
यत्रो बाउ ताप्लेजुङदेखि आएको छ, अलि मेरो ज्वाइँ राम्रो गर्नु पर्छ नि ह? भात पकाएको त यस्तो नासे मिठो पनि भएन यो। के पकाएको यो? ए खुर्सानी नै खुर्सानी न दालमा नुन छ।
तेरिका हत्तेरिका हो, घरमा यत्रो भाले यत्रो राखिराख्नु भएको छ। लोकल कुखुराको सुपसँग खाए पो भात पनि मिठो हुन्छ, गुन्द्रुकको सुपसँग खानु परेको छ। अनि
यस्तो नासे भातमा खाँदिनँ तिमीले आफै खाऊ।
जा है, अल्छे तिग्रो स्वादे जिब्रो। मुखले मिठो खोजेर मात्रै हुन्छ, किनेर खान पनि जान्नु पर्यो नि। पहाडको वल्लो भित्तो पल्लो भित्तो सबै मेरो भनेर फुर्ती लाउँथ्यौ। अलुवा चामलको भात खाएपछि काँडा मिठो हुन्छ।
बिहाउ इजो टेङ्को यसले त साह्रै पो भन्यो त हौ। तैँले कुन चाहिँ चामल ल्याएको लु भन् त?
हे यो त बासमती चामल हो, बासमती। मगमग बास्ना आइराखेको छैन। गोजीमा दाम नभए पनि हामी त राम्रै चामल किनेर खाने हो। खान मन लागि लागि तिमीहरू जस्तो पैसा खर्च हुन्छ भन्ने लोभले आन्द्रै सुकाएर चाहिँ बसिँदैन।
लु भा बाबा धेरै फुर्ती नलगा। तेरो बासमती भन्दा नि मेरो पहाडको गाई खेतको स्यामगिरा धान आमा मामा त्यो त झन् पकाएर थालमा एक केरा मात्रै पल्टायो भने सर गाउँभरि बास्ने बास्ने आउँछ। तैँले कहाँबाट ल्याएको त्यो चामल लु भन् त? त्यो मिलै म किनिदिन्छु। के सोचेको छस् तैँले?
कहाँबाट ल्याउनु नि? बोके साहुकोबाट। बोके साहुले अहिले यस्तो बासमती चामलको व्यापार घरैबाट सुरु गरिरहेछ। ए तर अब यस्तो ढिँडो खाएर ढिँडै फाल्नेसँग के कुरा गरिबस्ने, बेकारमा बासमती चामलकै बेइज्जत हुन्छ।
के हाल्यो के हाल्यो के हाल्यो?
अघि बोलिन्छ चाहिँ केही भन्नु भएन, मुखा टेप्लाएर बस्नुभयो। अहिले गएपछि के अरे के अरे अरे।
चुप त्यो बोकेसरको बाट ल्याएको अरे।
अँ
लु त जा जा एक बोरा ल्याइहाल्छ थपकन। जा जा भनेको एक
ल ल पापा, एकछिन भात त खाइसकौँ।
त जा जा।
ल आउनु निसालाई पठाउँछु हौ, खानु न खाना चाहिँ।
खाँदिनँ यस्तो खाना साना, बासमती खाने हो अब।
गैरी खेत बारी चामलका भारी बासमती भनी बेचौला, हे यो कुरा गोप्य नै राखौला, हे यो कुरा।
बोके साउ, हेलो बोके साउ, आज भाउजू घरमा हुनुहुन्न कि क्या हो?
माया लाग्छ। कसरी चाल पायो?
कलियुगकी अप्सरा हुँ, केटाहरूको अलिअलि बानी त थाहा भइहाल्छ नि।
तिमी पनि चामल किन्न आएकी हौ?
हेर्नु न, उहाँ बाजेलाई अरू चामल घाँटीबाट छिरेन रे कि, अनि तपाईँले बासमती चामल बेच्नुहुन्छ भन्ने थाहा पाएर लिन आएकी नि।
माया लाग्छ।
माया लाग्छ भनेर के गर्नु बोके साउ, यो चामल त फ्रीमै दिनुहुन्न होला।
व्यापारको कुरो हो, फ्रीमै त दिन मिल्दैन। बरु तिमी भन्छौ भने यो बासमती चामलको बोरा बोकेर तिम्रो घरैसम्म पुर्याइदिउँला।
ए लु भो भो, फ्रीमै नदिनेले के पुर्याइदिनु, म आफै लगिहाल्छु नि। बरु भन्नु कति हो यो चामलको दाम?
ए कस्तो तिमी त एकैचोटि मुडमा आएको हौ, त्यति साह्रो नरिसाउ न। अरूलाई यो चामलको भाउ 2500 रुपियाँ, तिमीलाई डिस्काउन्ट सहित 2300 रुपियाँ। खोइलो पैसा।
ठ्याक्कै त्यसै। ए लानु।
ल चामल लैजा। माया लाग्छ।
मर्यौ होइन, के सुकेको?
साहब यति मिठो बास्ना आइरहेछ, कहाँबाट आएर?
अनि बास्ना आउँदैन त। ए बुनु, तिमीले यो कुन कम्पनीको पर्फ्युम लाएको? बास्ना त पुरै हरररररर पो आइरहेछ त।
ए सरहरू पनि, यो त कहाँ पर्फ्युमको बास्ना हो त, यो त मैले बोकेको यी बासमती चामलको पो बास्ना हो त। सरहरू पनि त्यस्तै प्रहरी हुनुभएछ, चामलको बास्ना र पर्फ्युमको बास्ना पनि थाहा नहुने।
सर, सर त्यो केटीले कस्तो नराम्रो गर्यो भनेर गयो है, तर त्यो केटीले तपाईँलाई भनेको कि मलाई भनेको सर?
गर ऐना हेर न, जसको अनुहार परेको छैन त्यसैलाई भने के होली नि।
सर तपाईँको र मेरो अनुहार त ठ्याक्कै दाजुभाइ जस्तो देखिन्छ नि है।
मर्यौ खुरुकै न ड्युटीमा।
सर आज छुट्टी मिल्दैन
आज चाहिँ के को छुट्टी चाहियो नि तिमीलाई फेरि?
सर, घरमा बुढी सुत्केरिसके, छोरो खेलाउँ खेलाउँ लागिसक्यो मलाई।
ओ खुरुकै।
हस् सर।
आज त बासमती धानको चामल पनि पकाइयो। समस्या पो होला जस्तो छ त।
होइन के भएछ कोपालाई?
खोइ गरमले होला नि, पहाडमा बस्ने बानी।
त्यो त गर्मीमा खाना पचेन कि क्या हो?
त्यही त।
खोइ जाउँ न हेरिदिन्छ, आउनु त।
पर्दैन है अहिले कोपा आएर यत्रो फोहोरो उठ्ने गरी।
के भयो कोपा, पाखा जानुपर्ने भयो?
फेरि पनि
फेर दुख? ल
पखाला लाग्यो कि क्या हो?
त्यही त हो। ल साह्रो पार्ने भयो नि बुढो मान्छेलाई। अनि सब्जीमा त आज पिरो थियो त, थिएन नि होइन?
थिएन दाल।
झन् दाल बनाइदिएको कोपाकै लागि भनेर उता आएछ।
त्यही त हो।
केही गर्दैन, आउनु न।
ए पोख्दैन है अलि कोपा आएर। साह्रै भयो कि क्या हो पापा?
साह्रै पारो कोपा। कति बेलादेखि कोपा?
खै अनि भात खाएदेखि एकछिन पछाडिबाट भयो।
त्यो बासमती चामलको भात खाएदेखि? ए लु लु लानु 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 बिस्तारै।
टिकेर।
होइन हाम्रो कोपा त साह्रै दह्रो मान्छे, ढुङ्गा खाएर ढुङ्गै निकाल्ने मान्छे। कतै त्यो बोकेले पैसा कमाउने नाममा केही गडबडी त गरेन? त्यसलाई मैले
माया लाग्छ एकै दाइ सैकडा हजार 10,000 लाख। आमा आज एक दुई दिनको व्यापार कत्रो भएछ। ए आयो हजुर, आयो आयो, प्योर बासमती चामल आयो। आउनुहोस् आउनुहोस् यता आउनुहोस् आउनुहोस् आउनुहोस्, प्योर बासमती चामल 100 बोरामा, अब एकै बोरामा
होइन बोके साउ, तिमीले कस्तो चाहिँ खालको चामल बेच्न राख्यौ हे?
प्योर बासमती राइस।
हुन्छ तिम्रो प्योर बासमती राइस, तिम्रो प्योर बासमती राइस पकाएर खाएर यहाँ पुगी नसक्दा धाको छ धाको छ।
अब मिठो छ भन्दैमा धेरै खाएपछि त धाउनु त पर्यो त, अपच हुने गरी खाएपछि ठोसी ठोसी खाएपछि नधाएर के गर्छौ त?
बिचरा मेरो कोपा उहाँ पहरा लागेर थर काम्न थालिसक्नुभयो। मलाई त तिम्रो चामल माथि नै केही गडबडी छ भनेर शङ्का लागिरहेको छ हौ।
केही शङ्का मान्नु पर्दैन, मेरो आफ्नै गैरी खेतमा उत्पादन गरेको प्योर बासमती चामल आफ्नै हातले लगेर मिलमा कुटाएर ल्याएर एकदम बोरामा प्याक गरेर गाउँघरका मान्छेलाई एकदम सस्तो मस्तो खुवाउनका लागि बिक्री वितरण राखेको। आखिरी एक्लै छु मान्छे, अब खाइसक्दिनँ, बेच्नु परेन।
मलाई तिम्रो चामल गुणस्तरीय छ भन्ने कुरामा शङ्का छ क्या? यसरी तिम्रो गुणस्तरीय चामल हो भने पसल थापेर बेच्दैन थियौ, यसरी गोप्य रूपमा बेच्थ्यौ होला?
अब पसलै थापेर बेच्नको लागि त कोठा भाडा लिनु पर्यो, सरकारले ट्याक्स बढाएर ऊ माथि आकाश छुने गरी बढाएको छ, पान्नमा दर्ता गर्नु पर्यो, खाद्यान्न चेक गराउनु पर्यो, कोनि के गर्नु पर्यो, दुनियाँ झन्झट गर्नुभन्दा बरु आफ्ना गाउँका छरछिमेकी इष्टमित्रलाई सस्तो मस्तो खुवाउँ भनेर व्यवसाय थालेको हो थसो।
बोके साहु, म त बिहान लगेको चामल पकाएर खाँदा साह्रै मिठो साह्रै रसिलो स्वादिलो लागेर यहाँ पनि चामल सकेला भनेर चाहिँ डरले लिन पो आएँ फेरि।
कसैलाई यही चामल अमृत हुने, कसैलाई विष हुने होइन। मैले गरी खाएको तिमीलाई रिस छ क्या हो?
के गरौँ, लैजाउँ होइन?
लगौँ अर्थ चाहिँ यो त
अब मिलाउला न, तपाईँ छिमेकी म पनि छिमेकी भएपछि तपाईँ नि हुनुहुन्छ म नि, के भयो र होइन?
ठिकै छ, एकै वचनमा दिएको छु, जसरी मैले तपाईँलाई दिएको छु त्यसरी ल्याएर मलाई पैसा बुझाउनु होला।
भइहाल्छ नि, के डराइराख्नु भयो?
ल भोलि ल्याएर बुझाउनु नि।
हुन्छ हुन्छ।
यिनलाई चाहिँ पखाला लागेन कि क्या हो?
के को लाग्छ? अपच हुने गरी खाएपछि पखाला लागिहाल्छ नि। हेर न ज्यानै हेर, खाँदा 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 खाँदा
हेलो भयो, जे हुनु भयो, तर यो चामलमाथि चाहिँ केही गडबडी छ भन्ने कुरो थाहा पाए मात्रै भने तिम्रोमा उठिबास पार्छु।
निडक्क भए हुन्छ। प्योर खाद्यान्नले मान्यता प्राप्त गरे जत्तिकै मेरो चामल ओके छ, सँगै मान्नु पर्दैन। माया लाग्छ।
तिम्रो चामल राख, हाम्रो अङ्क गणित मिलाउँ ल।
कमसेकम एक दिन भोलिपल्ट फिर्ता गरेर ल्याउनु नि। के को हतार पर तिमीलाई चाहिँ? मान्छेले देख्यो भने अहिले के गर्छ? व्यापार डामाडोल हुँदैन।
कति बोकेको बोके हिँड्नु, यहाँ काँधै पिल्सिसक्यो। लु हिसाब मिलाउ न।
भरे भोलि मिलाउला नि त।
अनि हातमा पैसा छ त अनि?
यो त हिसाब बुझाउनु पर्छ नि त। लु चुप लगाएर जाऊ।
भोलि चाहिँ हुनुपर्छ नि।
ल ल ल ल, दिउँला दिउँला दिउँला, जाऊ जाऊ जाऊ, ल आउनुहोस् आउनुहोस् हजुर, आउनुहोस् आउनुहोस्।
नत्र भनिदिन्छु।
प्योर बासमती चामल अब एकै बोरा मात्रै बाँकी छ, जसले लान सक्यो त्यसले चिट्ठा पारो। आउनुहोस् आउनुहोस् आउनुहोस्।
खोजेका मान्छे अहिले चाहिँ भेट्यौ नि त।
होइन के हो ब्युटी, भेट्ने बित्तिकै राम्रो जङ्गिन्छौ त।
नजङ्गेर के गरौँ त? तपाईँ नेता भनाउँदाहरू नचाहिने कुरामा चाहिँ आन्दोलन गर्नुहुन्छ, टायर बाल्नुहुन्छ, जुलुस निकाल्नुहुन्छ, अनसन बस्नुहुन्छ, अनि चाहिने कुरामा चाहिँ चुपचाप लागेर बस्नुहुन्छ।
होइन खासमा भएको चाहिँ के ब्युटी, त्यत्तिकै यसरी जङ्गिएर हुन्छ? ठ्याक्कै भएको कुरा चाहिँ के हो त्यो चाहिँ भन त।
हुनुसम्म भएको छ यहाँ गुणस्तरीय चामल भन्दै बोके साउले मिसावट गरेर हाम्रो स्वास्थ्यमाथि खेलवाड गरेको छ। यो विषयमा तपाईँहरू बोल्नु पर्यो।
मिसावटको कुरो, मिसावट त छँदै छैन भनेर त म कसरी भन्न सकौँला र? त्यो एउटा हुन्छ नि के अरे केटाकेटीले खाजा खाने त्यो यस्तो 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 परेको हुन्छ नि गाजङ गुजुङ, त्यसमा त सिधै सिसाको कुरा आइरहेछ। सिसा मान्छेले खानु, बाबा बाबा बाबा। झोल पदार्थहरूको त झन् कुरै नगर, झोलमा त कति मिसावट छ अरे। रै पनि अब यो बोकेले नै गर्ला भन्ने कुरामा चाहिँ म अलि भरोसा गर्दिनँ। यही हाम्रै गाउँको मान्छे हो, तिम्रै हाम्रै साथीभाइ हो, त्यसमाथि हाम्रै पार्टीको कार्यकर्ता, उसले त मिसावट गरेर बेच्ला भन्ने कुरा त कसरी मान्नु? मान्छे राम्रो हो, त्यसो त त्यसले पक्कै गर्दैन हौलो।
कति मिठो बोलेको हेर न, जिब्रैमा घिउ लाए जस्तो। तपाईँहरू कस्तो हुनुहुन्छ हामीलाई थाहा छैन। जनतालाई पिर मार्का पर्दाखेरि पैसावाल व्यापारी उद्योगपतिको पक्षमा बोल्नुहुन्छ, झन् तपाईँहरूको कार्यकर्तालाई त गल्ती उसैको भए पनि कति काखी च्याप्नुहुन्छ। तपाईँहरूलाई त कसैले हल्लाउन सक्दैन। बिचरा उहाँ बोके साउकोबाट ल्याएको चामल खाएर मेरो कपाल टोइलेटकै बास छ। टोइलेट धाउँदा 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 थरर काम्ने भइसके। जनताको दुःख अप्ठ्यारोमा कहिले ध्यान गएको छ? सरकार राखेको छ, आँखा पड्केको छ।
जनतालाई परेको पिर मार्कामा हामी जस्ता नेताहरूले नबोलेर कसले बोल्छ त ब्युटी? त्यसमाथि हामी त चुनाव हारेका मान्छे, हामीले त झन् धेरै बोल्नुपर्छ, कराउनु नै पर्छ क्या, हामीले बोल्ने नै हो। तर बोकेलाई नै इन्डिकेट गरेर चाहिँ नगरौँ होला, किनभने मान्छे राम्रो हो क्या, हाम्रै मान्छे हो नि त ऊ त, उसले त्यसो नगर्ला। अब उसलाई कसैले झुक्यायो भनेदेखि त कसको के लाग्छ र? तर बोकेलाई म राम्रोसँगले भन्न चाहिँ भन्छु, मिसावट भएको चिजहरू चाहिँ नल्याउनु है भनेर। हुन्छ?
हजुरको मर्जी, जेसुकै गरी बस्छस्, हामी त के गर्न सक्छ र, आखिर जनता नै हो।
बोल्न चाहिँ यो तगडै छ क्या, अर्कोचोटि चाहिँ यसलाई पार्टीकै टिकट दिनुपर्छ क्या र।
ए बिस्तारै हे बाबा बिस्तारै। तेरिका के जिउै छाडेको हो, जिउ छाडेको भन्नु कि बा बिमारले नै साह्रो पारेर हो कि? तेरिका लु यसो गरेर सुत्नु। ल ल ल ल म राखिहाल्छु। तातो पानी नुन पानी तताउ पापा। अनि अब त्यत्तिकै त कहाँ हुन्छ त पखाला लागेको मान्छेलाई।
त्यो ताप्लेजुङमा फोन गरेर सबैलाई भन्दै बाउ त अन्तिम अवस्थामा छ भनेर।
तेरिका बाउ के भएको तपाईँ? राम्रैसँगले जब पखाला लाग्दा मरि गइन्छ त। तेरिका म डाक्टरलाई फोन गरिहाल्छु नि।
अब भन त निशा।
हेलो ब्युटी दिदी, कहाँ हुनुहुन्छ? यहाँ बाजेलाई कति साह्रो पारिसक्यो। आमाले भनेको भयो अरे।
के को हस्पिटल लानु? यहाँ मेरो कोपालाई केही भयो भने त्यसकै चामल खाएर कोपा बिरामी हुनुभएको बोके साउलाई सबै क्षतिपूर्ति तिराउनु पर्छ। त्यहाँ नुन चिनी पानी खुवाउ न। अब त्यसै नन स्टप भयो भने चाहिँ डाइपर साइपर लगाइदिँदै गर, म त्यही आउँदैछु। लु फोन राख, खर्च भइसक्यो मोबाइलमा।
पापा यो पानी चाहिँ अलिकति खानुपर्छ हौ। यो नुन चिनी पानी हो के, नखायो भने त झन् शिथिल हुन्छ पखाला लागेको मान्छे।
बाजे खानु न खानु, पानी नखाई कसरी उठ्न सकिन्छ? खानु त बाजे।
त्यही त, के भएको होला हेत्तेरिका, न पानी खानु मान्नु छ न हस्पिटल जानु छ, के साह्रो चाहिँ यस्तो भयो हेत्तेरिका हो।
यो के लगाइदिएको हौ, खोलेर फाल्न मिल्दैन गर्मीको बेलामा।
अब टोयलेट जानु सक्नुहुन्न अनि के गर्नु त, डाइफर लगाइदिएको नि, गरम भए पनि के गर्नु नि।
होइन भएन,
ए ब्युटी पनि आएछ,
पानी खुवाउनु भएन, नुन चिनी पानी
खुवाइराखेको छु नि, मान्नै हुन्न, हस्पिटल चाहिँ लैजाऊ न अब।
के को लान्छ हौ हस्पिटल? यहाँनिर कोपाको सबै हस्पिटलको बिल बोके साउले तिर्नुपर्छ अनि मात्रै। अनि हस्पिटल लाने होइन, नुन चिनी पानी खुवाउनु।
होइन पानी पनि खानुहुन्न अनि मऱ्यो भने चाहिँ के गर्नु नि?
मर भने किरे खर्च सबै बोके साउले नै दिन्छ नि।
तेरिका यति साह्रो स्वार्थी चाहिँ नहुन हौ ब्युटी, मान्छे यहाँ सिद्धिन आँटिसक्यो अनि हस्पिटल नलग।
के को स्वाद हुन्छ, के को सिद्धिन्छ? पानी खुवाउनु न कोपा। खोइ फोन ल्याउ त निशा तिम्रो, मेरो ब्याट्री सकियो।
पानी खानै मान्नु।
त्यो बोके साउलाई म 100मा कल गरेर पुलिस पठाउँछु।
माया लाग्छ। मेरो दिमाग चाहिँ गतिलो हो क्या, मेरो दिमाग भन्दा पनि यो स्प्रे त झन् गतिलो, ठ्याक्कै बासमती चामलको बास्ना छ। अब धेरै बेचिसक्यो, अरू यसरी नै एक महिना जति बेच्न पाइयो भने म यो घर भत्काएर ठ्याक्कै यी सात तले घर ठड्याइदिन्छु एक महिनाभित्रमा।
जा है, मलाई नै एउटा कोठा दिइदेऊ है।
मरौ होइन बोके साहब, यो के गरेको?
केही होइन सर, यो चामल प्याक गरेको।
नाटक गर्छौ? तिम्रो चालखेल हामीले सबै थाहा पाइसक्यौँ।
के थाहा पाउनुभयो सर?
यसरी पैसा कमाउने बहानामा मान्छेको स्वास्थ्यसँग खेलबाड गर्छौ?
छुट्टेपछि गाँसिँदैन, मरेपछि बाँचिँदैन, जे गर्ने हो जिउँदैमा गर्ने हो। खुरुक्क चौकी हिँड। अब तिमीलाई कालो बजारी सम्बन्धी मुद्दा चलाउँछौ।
माया लाग्छ। के भनेर मुद्दा चलाउने? मैले के गरेको छु र? मैले के गरेको छु?
ए अझै के गरेको छु? अहिले चौकी लगे पछाडि थाहा हुन्छ। ए खुरुक्क समातेर यसलाई लिएर हिँड।
जान्न म जान्न, म किन जाने? मैले के गरेको छु र जाने म?
अझै नजाने?
जान त जान्छु, तर एकछिनमा आउँछु। तपाईँहरू सँगै गयो भने मेरो इज्जत जाँदैन, गाउँभरिका मान्छेले देख्छ, इज्जतै पानीमा मिल्छ नि सर। तपाईँहरू जाँदै गर्नुहोस्, म एकछिनमा आउँछु।
एकछिनमा आइनस् भने चाहिँ नि तँलाई कसरी पाता कसेर मैले जेल लानुपर्छ भन्ने कुरा राम्ररी थाहा हुन्छ।
आउँछु आउँछु।
ओइ खुरुक्क हिँड।
हुन्छ सर, हुन्छ।
हुन्छ सर।
होइन है बोके साहु, सेटिङ बिनै अवैध कारोबार थालेको।
किन छैन सेटिङ? मैले राम्रो सेटिङ मिलाएको छु। म पनि फोन लाउँछु। यी पुलिसहरूले मलाई धम्की दिएर गए। हेलो हेलो नेताज्यू,
सुन बोके, तैँले चिन्ता लिनु पर्दैन, मैले सबै कुरा बुझिसकेको छु। यो सब तैँले गरी खाएको देख्न नसहनेहरूले रचेको प्रपञ्च हो। तेरो व्यापार चौपट पार्नको लागि यो सब गरिरहेछन्। यो अनेक थोक कुराहरू तैँले चिन्ता नलिई। यो तेरो व्यापार चौपट पार्नेहरूलाई ठिक पार्न मैले जानेको छु। तैँले झुक्नु हुँदैन, हामीले झुक्नै हुँदैन। तैँले खुट्टा चाहिँ दह्रो टेक, बरु सक्छस् भने अहिले ठाउँको ठाउँ ती जहाँ छस् त्यहीँ अहिले भर्खरै अनसन सुरु गर, म पनि त्यतै आउँछु।
मिसावट गर्न पाउनु पर्छ। मैले गरी खाएको आरिस गर्ने मुर्दाबाद। एक्लो व्यापारी एक हौ, एक्लो व्यापारी एक हौ, एक्लो उद्योगपति एक।
अघि सुरु गर्यौ, ल ठिक भयो। अब कसले आन्दोलन गर्ला भइरहन्छ हामीलाई त होइन, ठिक्क तिमीले आन्दोलन सुरु गरेर हाम्रो पूर्ण एकबद्धता छ यो कुरामा।
लु थालौँ न त त्यसो भने छ भने।
ल, एक्लो व्यापारी एकता, एक्ला उद्योगी व्यापारी, एक्ला उद्योगी व्यापारी, क्या मिलाएर भन न तिमी पनि हौ।
जिन्दाबाद जिन्दाबाद
लु
तेरिका जिन्दाबाद भन्दैछु त हौ, छिटो गरौँ न यहाँ जुलुस।
नारै बिर्सिन्छ बेला बेलामा। एक्लो उद्योगी व्यापारी होइन होइन, एक हौ क्या, एक हौ।
जिन्दाबाद एक हौ, ल
एक्लो व्यवसायी उद्योगी व्यापारी।
एक हौ, जिन्दाबाद।
अघि किन मिठो कुरा गरे, जिब्रोमा घिउ लाएर ल्याप ल्याप बोल्यो भनेको त यता पो थियो साँठगाँठ।
कुरो साँठगाँठको होइन ब्युटी, यहाँ त एउटा युवाले आफ्नै परिश्रमले स्वरोजगार हुँदैछ, स्वरोजगार उत्पादन गरिरहेछ, उसले यहाँनिर रोजगारी उत्पादन गरेर आफै आत्मनिर्भर हुन खोजिरहेछ। यस्ता व्यापारीहरूलाई प्रोत्साहन गर्नु त कता हो कता निरुत्साहित गरिँदैछ, यसको त विरोध गर्नु पर्यो नि हामीले।
त्यही
छ सक्नेकै छ चैन यहाँ, नसक्नेलाई छ ऐन। सकिँदैन बोलेर यहाँ।
सकेको भए त भइहाल्थ्यो, नसकेर त यहाँ जुलुस नारा लाउनु।
एक्लो व्यापारी
जिन्दाबाद।
कुरो यसो हो क्या, आन्दोलनलाई चाहिँ कन्टिन्यू गर्नुपर्छ, यो कुरा चाहिँ माथिसम्मै पुऱ्याउनुपर्छ क्या,
कसो हो? थालौँ न त, नछोडौँ। अरू केटाहरूलाई पनि मैले बोलाएको छु, आउँछन्।
यसलाई छोड्ने नै होइन। कति आउँछन् मान्छे, मान्छे प्रशस्त चाहियो, यहाँनिर हल्ला खल्ला हुनु पर्यो, धेरै मान्छेले थाहा पाउनु पर्यो। यो कुरा त सिधै सिंहदरबार भित्रै भित्र मूल त्यहाँको छ नि मेन कोठा, त्यहीँसम्म पुग्नु पर्यो क्या।
मेरो केटाहरू आउँदैछन्, चुप लागेर थालिहाल्नु न।
ल, एक्लो व्यापारी मिसावट गर्न,
जिन्दाबाद। पाउनु पर्छ।
उद्योगी व्यापारी
एक हौ।
बोकेले गरिखाएको आरिस गर्ने।
मुर्दाबाद।
ल, अब यही नारा कन्टिन्यू गर्नुपर्छ, एक्लो व्यापारी।
एक हौ।
म त केही बोल्न पनि केही गर्न पनि नसक्ने भएँ। यो देशमा यता गए पनि उसैको ठुलो कुरो, उता गए पनि उसैको ठुलो कुरो। हुने खाने टाठो बाठोले मात्रै रहेछ, जे गरे पनि हुने। हामी चाहिँ न्याय माग्नको लागि सधैँ माथिको आशा गरिराख्नुपर्ने, चिल्लो पर हाँ परेर नउनारी नै गरिसक्यो। हेलो, को त्यो बोके? अँ ए त पाप कराएको हो क्या, पाप कराएको त्यसलाई। जेसुकै होस् मरोस्। अँ ल ल मरोस् है त मरोस्, केही मतलब छैन।
अरे के भयो?
उहाँ बोके साउ हलचल पनि गर्न नहुने, पुरै तलक्क परेर सुतिरहेको छन्, मर्न लागेका छन् अरे, मरोस् त।
होइन, के कुरो गर्छ? कसरी बोलेको त्यस्तो कुरो पनि गर्नुहुन्छ?
अनि के त नि रिस उठ्दो?
एउटै गाउँठाउँमा बसेपछि अब कहिलेकाहीँ साथी साथीमा अब नराम्रो त हुन्छ नि, छरछिमेकमा नराम्रो हुन्छ। एकचोटि गल्ती भइगयो माफी खोजिनुपर्छ त, त्यसरी मरिहालोस् भन्नुहुन्छ?
अनि हामीलाई चाहिँ त्यसले ख्याल गरेको छ त? तपाईँको स्वास्थ्यमा खेलवाड गरेन त्यसले?
त्यही त, त्यसले ल्याएको चामलले यहाँ कस्तो हालत भयो तपाईँको चाहिँ? पापा पनि खुब।
समाजसेवी भइहिँड्नुहुन्छ क्या कोपा चाहिँ।
अब उसले नराम्रो गरे पनि हामी त उसको छिमेकी हो नि त। उसले के भएको होला, म पनि हेर्छु उतै गएर होइन यसले पड्काउँछु, सक्दिनँ।
म त जान्न। नसक्ने मान्छे चाहिँ किन जानु खोज्नु त अनि? एकछिन पक्राइदिनु।
ओ बोके साउ, बोके साउ, मलाई कमिसन दिन्छु भनेर त्यत्रो चामल बेच्न लायो, कमिसन पनि देऊ न, मेरो श्रम शोषण पनि गर्यो, त्यसकै पाप कराएको हो यो। मेरो कमिसन देऊ त, हाटै निको हुन्छ कि बरु।
सबै आफैलाई पो लाग्यो। तँलाई कमिसन चाहियो? यहाँ छ गोजीमा, आइज। कमिसन यहाँ छ, अलि आइज। माया लाग्छ, आफू दुखेर मर्ने बेला, हलो र चल भएको बेला आएर सरसफाइ गरेर हस्पिटलतिर लिएर जान्छ कि भनेको उल्टो पैसा मागेर पो मर्दो रहेछ। चामल बेचेको पैसा सबै लगेर दराजमा राखिरहेको छु, पो लैजा पैसा। पैसा मात्रै किन लान्छस्, दराजै लैजा।
बिस्तारै बिस्तारै।
दादा, यस्तो बुढो मान्छे, मर्न लागेको मान्छेलाई मैले सामान्य चामलमा बासमती चामलको स्प्रे हालेर बासमती चामल भनेर बेचेँ। तपाईँलाई त्यसैको असर होला, बिरामी हुनुभएछ। यो कुराले मलाई ठुलो पश्चाताप भएको छ। के गरे, पाप काट्यो।
बोके साउ, तिमीले पैसा कमाउने लोभमा कसैको स्वास्थ्यमाथि खेलबाड त गर्नु भएन नि। एक खेपको चोर 100 खेपको चोर। अब फेरि फेरि तिमी माथि भरोसा गर्नु गाउँलेहरूले शङ्का गर्नु पर्ने भयो नि त।
यो कुराको मलाई महसुस भएको छ, यसैले गर्दा मलाई ठुलो पाप लाग्यो। कमरे चल्न छोडो, अब के गर्नु, बा पनि बिरामी हुनुभएछ।
ल जे हुनु भइगयो कि अब दुवैजना उपचार गर्न हस्पिटल लिएर जाउँ।
ल हस्पिटलमा लागेको खर्च बालाई म सबै बिहोर्छु। म बालाई निको पारेर तन्दुरुस्त पहिला जस्तो अवस्था हुन्छ त्यस्तै अवस्थामा ल्याउँछु। मेरो पनि उपचार गराइदिन्छु, सरसफाइ गर मलाई पनि।
आमा उठाउनु
कलियुग लागेको छ भन्ने कुरा त यसलाई बोकेलाई थाहै भएन।
आमा त्यो लठी दिनु न, टेक्नु पर्यो।
लु आमा तान्नु त, बिस्तारै कता।